अब यो बजेट अधिवेशनको श्रृङ्खलाबद्ध छलफलमा हामी सहभागी छौँ। नीति कार्यक्रम, विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता, वार्षिक आय व्ययको अनुमान, मन्त्रालयगत विनियोजन अनि पैसो पुग्दैन त्यसपछि राष्ट्र ऋण उठाउने विधेयक, यो एउटा श्रृङ्खला चल्ने नै छ। धेरै सदस्यज्यूहरूले, मान्यज्यूहरूले भनिसक्नुभयो यो कर्मकाण्ड भयो, यो रिचुअल जस्तो भयो, सकेसम्म नबनोस् भन्ने छ। अब यो 12 वर्षदेखि मैले एकदम चाख लिएर सुन्दै आएको कुरा हो, यो एउटा कर्मकाण्डमै सीमित छ। यसमा अलिकति हामीले क्रमभङ्गता गर्नुपर्छ जस्तो मलाई पनि लागेको छ। मैले विगत 2 वर्षको आफ्नो इन्टरभेन्सनमा भनेको थिएँ, यसको सिक्वेन्स मिल्या छैन र लिङ्केज पनि मिल्या छैन। अघि पनि यो कुरा आइसक्यो। पहिला अलिकति बिग पिक्चर, बिग फ्रेममा कुरा राखेपछि अनि हामीले सेक्टोरल कुराहरू गर्न पर्थ्यो भन्ने कुरालाई यसपालि अलिकति भए पनि सच्याइएको छ। यद्यपि समय को त्यो ग्याप चाहिँ कम नै छ। राष्ट्रपतिको वाचनपछि मलाई बाहिर सोधिएको थियो, मैले भने यो थाकेको सरकारले जाँगर नलगाइकन ल्याएको पुरानै कार्यसूची भनेर चाहिँ भनेको थिएँ। त्यही प्रकृतिको प्रतिक्रिया मैले दिएको थिएँ। अब यसको कारण अलिकति खोतल्न मन लाग्यो मलाई र यसको यो बनाउने विधि मुख्य सचिवले चाहिँ आफ्ना सचिवहरूलाई पठाउनुहुन्छ, 8-10 वटा बुँदा पठाऊ भन्नुहुन्छ, त्यो गाँसिन्छ। त्यति नै हो यसको। यो नीति कार्यक्रमको तपाईँले श्रृङ्खला हेर्नुभयो भने सुरुमा अर्थ, त्यसपछि कृषि, त्यसपछि वन, हुँदै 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 उद्योग वाणिज्य हुँदै अनि अन्तिममा रक्षा, गृह, परराष्ट्र हुँदै चाहिँ यो आउने गरिएको छ। र यसरी गाँस्दाखेरि तीनवटा कमजोरी हुने रहेछ। पहिलो, अगाडि लेखिएको कुरा पछाडि गएर बाजिन पनि सक्ने, जस्तो कृषिका कुराहरू उद्योग वाणिज्य, वाणिज्य सन्धिसँग गएर बाजिन सक्छ। अर्को, साधन स्रोतको सीमा तोक्ने अख्तियारी अर्थसँग छ र लङ टर्म विकासको खाका योजना आयोगले तय गर्छ, तर बनाइन्छ यता कर्मचारीहरूबाट चाहिँ पिएमओमा। पिएमओमा अलि टाढाबाठा उपसचिवहरूलाई सोध्यो भने हिजो कहाँ हुनुहुन्थ्यो भने म काभ्रेको सहायक सिडिओ थिएँ भनेर भन्छन्, होइन? भन्या मतलब यो खालको सेक्टोरल यो तादात्म्यता हामीसँग मिलिराखेका छैन जस्तो मलाई लाग्छ। र तेस्रो चाहिँ यो सिनर्जीहरू पनि छुट्ने रहेछन्। यो मन्त्रालयगत हिसाबले गाँस्दाखेरि सिनर्जीहरू छुट्छन्। जस्तो यसपालि कृत्रिम बौद्धिकता, एआई, आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा 2-4 लाइन खर्च गरिएको छ, तर त्यसलाई सञ्चार मन्त्रालयमा कैद गर्दाखेरि बिचरा सञ्चार मन्त्रालय आफैमा त्यो 7 अरब जाबोको चाहिँ बजेट छ, त्यहाँभित्र एउटा उपसचिवले हेर्ने गरेर यसो एआई डिभिजन राख्नु। हामीलाई चाहिएको छ आजको दिनमा 7 अरबको एआईमा लगानी, ताकि त्यो 7 अरबको सरकारी लगानीले 70 अरबको चाहिँ निजी लगानी भित्र आओस्, क्राउडिङ इन गरोस्। तर यो सेक्टोरली हेर्दाखेरि यो मिस हुने रहेछ। अनि त्यो एआईमा फड्को मार्नको लागि शिक्षा प्रणाली गाँसिया छ, शिक्षा प्रणाली सँगसँगै पोषण स्वास्थ्यका कुराहरू गाँसिएका हुन्छन्। त्यसैले यो सेक्टोरली एकदम साइलोको रूपमा टुक्राएर हेर्दाखेरि चाहिँ यो सिनर्जीहरू मिस हुने। पर्यटनको लक्ष्य बकाइदा तोकिया छ, यता भौतिक पूर्वाधारसित त्यो सामञ्जस्य नहुँदाखेरि त्यो टुरो भइदिने। कृषि उत्पादकत्व कुरा व्यापार सन्धिसँग लिएर जोडिया छ। नेपाल भारत द्विपक्षीय व्यापार सन्धिले नेपालको आन्तरिक कृषि उत्पादनलाई ठुलो उथलपुथल गराइराखेको छ, त्यो सिनर्जी मिस भयो। र परराष्ट्र र अर्थ मन्त्रालय बिचकै पनि समन्वय यहाँ देखिँदैन। दिगो विकासका लक्ष्यहरू, त्यहाँबाट चाहिँ यो अर्को एलडिसी ग्रेजुएसनका कुराहरू छन्, साधन स्रोत जुटाउने कुरा छ। अब 1.5 महिनापछि स्पेनको सेभिलमा चौथो एउटा चाहिँ शिखर सम्मेलन हुँदैछ, International Conference for Financing for Development. 10 वर्ष अगाडि नेपालको मन्त्रीस्तरीय नेतृत्व गरेर म नै गएको थिएँ इथियोपियामा। असाध्यै महत्त्वपूर्ण 10-10 वर्षमा हुने फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्स, कुनै उल्लेखै छैन यहाँ, किनकि परराष्ट्रका न्युयोर्कमा रहेका राजदूतले समन्वय गरिराख्नु भएको छ। इनफ्याक्ट प्रिपरेटरी कमिटीमा उहाँको सम्मानजनक उपस्थिति छ, एसिया प्रशान्त क्षेत्रबाटै प्रतिनिधित्व गर्नुभएको छ, तर त्यही कुरो सायद अर्थलाई थाहा छ कि छैन। त्यसैले यो सिनर्जीका कुराहरू पनि टुटे जस्तो मलाई लागेको छ।